फासिस्ट सरकारलाई, यो तानाशाह सरकारलाई, यो अधिनायकवाद सरकारलाई हामी माइतीघर मण्डलामा आएर मेरो प्रधानमन्त्री अझै अपाङ्ग छ।
नेपालको राजनीति भनेको साथीहरू एकदम पल्युटेड भइसकेको छ, एकदम घृणित भइसकेको छ। हामीलाई अमेरिका जस्तो देशले नि गन्दैन भनेपछि भोलि गएर तपाईँको गोर्खालीको देश भनेर सम्पूर्ण तपाईँको गोर्खेज भनेर तपाईँको ब्रिटेनको महारानीले समेत तपाईँको सल्युट गरेर चाहिँ यत्रो तकमा पदहरू पाएको मान्छे आज हामी हेर्नुहोस् त भिखारी भएर सुनको कटौरा लिएर चाहिँ हामी माग्ने भइसकेका छौँ।
राजा आउँदा पनि यो देश बन्ने हो भने 205 वर्ष राजाले यो देश चलाएको हो क्या, त्यो बेलामा के नबनाएर के हेरेर बस्या त?
देशमा केही गर्छु भनेर आउने युवा पुस्ताहरूलाई, आउने इमान्दार नागरिकहरूलाई यो मेन्टल ह्यारेसमेन्ट गर्ने काम सरकारले नगरोस्। सोध्न नपाउने होइन, काम चाहियो कि यहाँ प्रोपागान्डा गर्ने होइन।
हरेक नागरिकलाई यसको प्रश्नको यसको जवाब चाहिन्छ। संसद भवनमा उठाइयोस्। किन कुलमान घिसिङलाई यो अँध्यारो संसारबाट उज्यालो संसार देखाउने कुलमान घिसिङलाई हटाउन खोजेको रिजन चाहिँ के?
आम जनताहरूको चाहिँ 2 महिना नहुँदै 3 महिना नहुँदै घर घरमा गएर लाइन काट्न जाने ठुल्ठुलो व्यवसायीहरूलाई चाहिँ किन प्रोत्साहन दिने, कुन तरिकाले मिलाइराखेको छ सरकारले? हामी चाहिँ त्यही प्रश्न गर्नको लागि यहाँ आज हामी सदनमा आएका हौँ।
रामायण पढाए जस्तो व्यवस्था पढाएर तपाईँलाई हिजो बेलुका भोट माग्नुभन्दा अगाडि यिनीहरूले दुनियाँ खालको हामीलाई यो कुरा गर्छ र हामीसँगबाट भोट लियो र पर्सिको दिन उनीहरू त्यहाँ के त लुट्नको लागि चाहिँ मिटिङ बस्छन् क्या।
यदि उनले नेतृत्वमा बसेर सही ढङ्गले काम गर्छन् र जनमुखी काम गर्छन् भने चाहे एमालेकै मान्छे होस्, चाहे काङ्ग्रेसकै मान्छे होस्, चाहे माओवादीकै मान्छे होस्, हामीलाई त्यहाँ समस्या होइन।
समर्थन गर्नुहुन्छ।
एक्ज्याक्टली हामीले चाहेको त असल नेतृत्व माथि ठाउँमा पुगोस् भन्ने चाहना मात्रै हो।
देशलाई अन्धकारमा धकेल्ने सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
के.पी. ओली राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
ऊर्जा मन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
कुलमान घिसिङलाई हटाउन पाइँदैन,
पाइँदैन, पाइँदैन।
कुलमान घिसिङलाई प्राधिकरणबाट हटाउन पाइँदैन,
पाइँदैन, पाइँदैन।
नालायक सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
देशलाई अन्धकारमा धकेल्ने सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
के.पी. तेरो पाराले
दुःख पाए साराले, दुःख पाए साराले।
के.पी. तेरो पाराले भ्रष्ट सरकार मुर्दाबाद, देशलाई अन्धकारमा धकेल्ने सरकार मुर्दाबाद, देशलाई अन्धकारमा धकेल्ने सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद।
कुलमान घिसिङलाई प्राधिकरणबाट हटाउन पाइँदैन,
पाइँदैन, पाइँदैन।
कुलमान घिसिङलाई प्राधिकरणबाट हटाउन पाइँदैन,
पाइँदैन, पाइँदैन।
देशलाई अन्धकारमा धकेल्ने सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
नालायक सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
देशलाई अन्धकारमा धकेल्ने सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
कुलमान घिसिङलाई प्राधिकरणबाट निकाल्ने मन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
ऊर्जा मन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
ऊर्जा मन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
नालायक सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
कुलमान घिसिङलाई पदबाट उन्मुक्त हटाउन खोज्ने सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
नालायक सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
देशलाई अन्धकारमा धकेल्ने सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्ट सरकार मुर्दाबाद, ओली तेरो पाराले
मुर्दाबाद, मुर्दाबाद। दुःख पाए साराले, दुःख पाए साराले, दुःख पाए साराले।
ओली तेरो पाराले ओली तेरो पाराले ऊर्जा मन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
ऊर्जा मन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
देशलाई अन्धकारमा धकेल्ने सरकार मुर्दाबाद, देशलाई अन्धकारमा धकेल्ने सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद।
नालायक सरकार मुर्दाबाद, कुलमान घिसिङलाई प्राधिकरणबाट हटाउन खोज्ने सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद।
ऊर्जा मन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
ऊर्जा मन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
नालायक सरकार राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
ओली तेरो पाराले ओली तेरो पाराले देशलाई अन्धकारमा धकेल्ने सरकार मुर्दाबाद, देशलाई अन्धकारमा धकेल्ने सरकार मुर्दाबाद,
दुःख पाए साराले, दुःख पाए साराले। मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद।
कुलमान घिसिङलाई पदबाट हटाउन खोज्ने सरकार मुर्दाबाद, कुलमान घिसिङलाई हटाउन पाइँदैन,
मुर्दाबाद, मुर्दाबाद। पाइँदैन, पाइँदैन।
कुलमान घिसिङलाई प्राधिकरणको पदबाट हटाउन पाइँदैन,
पाइँदैन, पाइँदैन।
नालायक सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद।
मुर्दाबाद।
देशलाई अन्धकारमा धकेल्ने सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
नालायक सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद। के.पी. ओली राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
के.पी. ओली राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
के.पी. तेरो पाराले
दुःख पायो साराले,
के.पी. तेरो पाराले
दुःख पायो साराले।
के.पी. ओली के.पी.
मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
ओली के.पी. ओली के.पी. तेरो पाराले
दुःख पायो साराले,
के.पी. तेरो पाराले
दुःख पायो साराले।
के.पी. ओली राजीनामा दे है,
मुर्दाबाद।
राजीनामा दे।
के.पी. ओली के.पी.
राजीनामा दे, राजीनामा दे, राजीनामा दे।
ओली के.पी. ओली के.पी. तेरो पाराले
दुःख पायो साराले,
के.पी. तेरो पाराले
दुःख पायो साराले।
कुलमान घिसिङ हटाउन
पाइँदैन, पाइँदैन।
कुलमान घिसिङ हटाउन
पाइँदैन, पाइँदैन।
कुलमान घिसिङ हटाउन
पाइँदैन, पाइँदैन।
भ्रष्ट सरकार भ्रष्ट सरकार नालायक सरकार नालायक सरकार भ्रष्ट सरकार के.पी.
मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद।
तेरो पाराले
दुःख पायो साराले,
के.पी. तेरो पाराले
दुःख पायो साराले।
के.पी. शर्मा राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
के.पी. शर्मा राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
के.पी. शर्मा राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
भ्रष्ट सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
हटाउन पाइँदैन। भ्रष्ट सरकार चाहिँदैन,
चाहिँदैन।
भ्रष्ट सरकार चाहिँदैन।
कुलमान हटाउन पाइँदैन।
कुलमान हाम्रा सारा हुन्,
उज्यालोका तारा हुन्।
कुलमान हाम्रा सारा हुन्,
उज्यालोका तारा हुन्।
के.पी. सरकार, के.पी. सरकार के.पी.
मुर्दाबाद, मुर्दाबाद।
सरकार कुलमान हाम्रा सारा हुन्,
उज्यालोका तारा हुन्।
कुलमान हाम्रा सारा हुन्, कुलमान हाम्रा सारा हुन्, कुलमान हाम्रा सारा हुन्, के.पी.
उज्यालोका तारा हुन्। उज्यालोका तारा हुन्। उज्यालोका तारा हुन्।
सरकार के.पी.
मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
सरकार के.पी. सरकार कुलमान हाम्रा सारा हुन्,
उज्यालोका तारा हुन्।
कुलमान हाम्रा सारा हुन्, कुलमान हाम्रा सारा हुन्, के.पी.
उज्यालोका तारा हुन्। उज्यालोका तारा हुन्।
सरकार कुलमान घिसिङलाई हटाउनु हुँदैन,
मुर्दाबाद। हुँदैन, हुँदैन।
केल्मी छ, कुलमान घिसिङलाई हटाउनु हुँदैन,
हुँदैन, हुँदैन।
जनताको आवाज सुन्नै पर्छ, जनताको आवाज जनताको आवाज जनताको आवाज कुलमान हाम्रा सारा हुन्,
सुन्नै पर्छ। सुन्नै पर्छ। सुन्नै पर्छ। सुन्नै पर्छ। उज्यालोका तारा हुन्।
कुलमान हाम्रा सारा हुन्, कुलमान हाम्रा सारा हुन्, ऊर्जा मन्त्री ऊर्जा मन्त्री ऊर्जा मन्त्री ऊर्जा मन्त्री ऊर्जा मन्त्री।
उज्यालोका तारा हुन्। उज्यालोका तारा हुन्। मुर्दाबाद,
एकछिन के
कुलमान घिसिङ जिन्दाबाद, ऊर्जा मन्त्री मुर्दाबाद,
जिन्दाबाद, जिन्दाबाद। मुर्दाबाद, मुर्दाबाद।
ऊर्जा मन्त्री मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
कुलमान घिसिङ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
कुलमान घिसिङ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
के.पी. सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
के.पी. सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
ऊर्जा मन्त्री मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
ऊर्जा मन्त्री मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
दीपक खड्का मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
दीपक खड्का मुर्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, आदरणीय जनताहरू, 70 जिल्लाका जनताहरूले अब कान सुनेर ध्यान दिनु होला।
मुर्दाबाद, मुर्दाबाद। जिन्दाबाद, जिन्दाबाद।
कुलमान घिसिङलाई हटायो भने यो देश अँध्यारो हुनेछ। यो अँध्यारो बनाउने एमाले काङ्ग्रेसलाई करब्जा बनाएर टोली खेल घुमाएर जुत्ता माला लगाएर थानकोट कटाउनु पर्छ जनताहरू। अब सचेत हुनुपर्छ। कालो मोसो धलाएर टोली खेलमा फननन्न घुमाएर थानकोट कटाउनु पर्छ। अब दल्नै पर्छ, जुत्ता माला पनि लगाउनै पर्छ।
कालो मोसो पनि दल्नुपर्छ,
यदि कुलमान घिसिङलाई हटाउने हो भने हरेक 77वटाका नागरिक युवाहरू र देशभक्ति युवाहरू अहिले माइतीघर मण्डलमा छु। भोलिको दिन टुलीखेल पनि हाम्रो युवाहरूको जमातले भरिनेछ।
यो एउटा झिल्का मात्र, एउटा कास्टिक मात्रै हो।
यहाँबाट संसद भवनसम्म यो अहिलेका युवाहरू रोडमा किन आइरहेका छन्?
अब सुरुवात त हुँदैछ। अब
फिल्म आउन बाँकी नै छ
है।
हो,
हामी
फिल्म आउन बाँकी नै छ हाम्रो पनि।
सबै यहाँ क्यामेराम्यान साथीहरू पनि किन आएको छु भन्दा तपाईँहरू यहाँ कुनै भ्रष्टलाई बचाउन आउनुभएको होइन, कुनै नालायक एकजना श्रम मन्त्री, एकजना ऊर्जा मन्त्री, एकजना गृहमन्त्री, XYZ प्रधानमन्त्रीलाई बचाउन आउनुभएको होइन। तपाईँले हाम्रो आवाज किन उठाउँदै हुनुहुन्छ भने 77वटा जिल्लामा दबिएका युवा नागरिक, हरेक नेपाली नागरिकहरूले नबुझेका आवाज यो माइतीघर मण्डलाबाट अहिलेका युवाहरूले मात्र होइन, राणाकालदेखिका युवाहरूले उठाउने आवाज हो यो। यो आवाज माइतीघरबाट उठिएन भने, यो आवाज सडकबाट उठिएन भने भोलिको दिन संसद भवनसम्म जाने हामी युवाहरूको चेतावनी छ।
जनताको शक्ति छ, यो जनताको शक्तिलाई मजाक नबनाइयोस्।
किन हामीलाई चाहियो, किन हटाउँदैछन्?
के.पी. ओलीजी, तपाईँ आज
हरेक नागरिकलाई यसको प्रश्नको यसको जवाब चाहिन्छ। संसद भवनमा उठाइयोस्। किन कुलमान घिसिङलाई यो अँध्यारो संसारबाट उज्यालो संसार देखाउने कुलमान घिसिङलाई हटाउन खोजेको रिजन चाहिँ के? यो रिजन हामीलाई के.पी. शर्मा ओलीले दिनुपर्छ। यदि कुलमान घिसिङले गलत गरेकै हो, यदि कुलमान घिसिङ अँध्यारोको तारा बनेकै हुन्, उज्यालोको तारा बन्न सकेन र यो देशलाई अँध्यारोतिर धकल्ने हो भने कुलमान घिसिङका हरेक गतिविधिहरू 77वटा जिल्लाको नागरिकमा जानुपर्छ। नागरिकले बुझ्न पाउने अधिकार हो। यत्तिकै कुरो पावर र बलमा काङ्ग्रेस एमाले मिल्यो भन्दैमा कुलमान घिसिङलाई हटाउने को? जनताले बुझ्नु पर्न किन हटाउँदैछन्? म काठमाडौँ आउँदा 8-8 घन्टा लोड सेडिङमा अन्धकार ठाउँमा बस्नु परेको विद्यार्थी हुँ म। मैले
18 घन्टा
मैनबत्ती बालेर काठमाडौँमा पढेको 8-8 घन्टा। अहिले कुलमान घिसिङ आइसकेपछि तपाईँको फ्यान चलाउँदा पनि हुन्छ, एसी चलाउँदा पनि हुन्छ, रात दिन हामी उज्यालोमा धकिरहेका छौँ भने के यो अन्ध सरकारले कुलमान घिसिङ जस्ता उज्यालोका ताराहरूलाई हटाउने?
अब अँध्यारो के हो त?
यसको प्रश्नको जवाब हामीलाई चाहिन्छ।
उनीहरूले पाल्छन् अनि हामीले किन पाल्छ?
यदि यिनीहरूले बिना जवाबमा बिना कारणमा हटाइयो भने हामी जस्ता लाखौँ युवाहरू रोडमा आउनेछन्। हटाउनु पर्यो भने श्रममन्त्री, म पनि आजभन्दा 10 महिना अगाडिबाट यही रोडमा छु, श्रममन्त्री सरोज सिंह भण्डारीलाई हटाइयोस्। हजारौँ लाखौँ पीडित अहिले तपाईँको 2066 सालदेखिका फाइलहरू वैदेशिक रोजगारमा छन्। हामी जस्ता हजारौँ लाखौँ पीडित युवाहरू मानसिक तनाव लिएर मर्नु परेको अवस्था छ। कतिले वैदेशिक रोजगारको नाममा ठगे, कतिले कन्सल्टेन्सीको नाममा ठगे, कतिले ट्राभल एजेन्सीको नाममा ठगे।
सोध्न नपाउने होइन, काम चाहियो के यहाँ, प्रोपागान्डा गर्ने होइन, काम चाहियो।
जनताले काम गर्नु
कुलमान गलत छ भने कुलमानलाई सजाय दियोस् न त। यो कारणले कुलमान गलत छन् भने सार्वजनिक गरोस् न।
तपाईँ भनाइ भने सोध्नु भएन, काम बिगारेको छ भने कारवाही गर्नु पर्यो।
हो,
पटक पटक चाहिँ कुलमान घिसिङलाई चाहिँ सोध्नु भएन, उहाँलाई दुःख दिनु भएन।
कुलमान घिसिङ मात्रै होइनन् होइन, देशमा केही गर्छु भनेर आउने युवा पुस्ताहरूलाई, आउने इमान्दार नागरिकहरूलाई यो मेन्टल ह्यारेसमेन्ट गर्ने काम सरकारले नगरोस्। यो फासिस्ट सरकारलाई, यो तानाशाह सरकारलाई, यो अधिनायकवाद सरकारलाई हामी माइतीघर मण्डलामा आएर हामी छोरीहरू, हाम्रा दाजुभाइहरू, हाम्रा दिदीबहिनीहरू, तपाईँहरू जस्तो स्वतन्त्र पत्रकारहरू अब दही जमाएर बस्नेवाला छैनन्। छोएर मात्रै हेरोस्।
सरकारलाई तपाईँ त एउटा सामाजिक अभियन्ता पनि हो होइन? अब राजसभाको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, अहिले सदस्य मात्रै हुनुहुन्छ।
होइन, म सदस्य मात्रै हो।
अहिले जसरी ठुला दलहरूले वैकल्पिक शक्तिहरूलाई एउटा बल मिचाएको तरिका देखाएको छ नि, यसमा तपाईँ के भन्नुहुन्छ?
मैले भनिसकेँ, यो फासिस्ट सरकार हो, यो तानाशाह सरकार हो, यो निरङ्कुश सरकार हो। हामी यो सरकारको विरुद्धमा हैन, हामी एकदमै विवेकशील आन्दोलन, विवेकशील मुभमेन्ट हामी गर्छौँ।
अब
यदि कुलमान घिसिङलाई छोएर मात्रै देखाऊ सरकार, हामी दही जमाएर बस्नेवाला छैनौँ।
म्यामलाई मैले के भने सुन्नु न, हर्क साम्पाङ बालेन र रविका समर्थकलाई काङ्ग्रेस एमाले माओवादीले गाल गर्ने, काङ्ग्रेस एमाले माओवादी राजसभा रवि लामिछाने अथवा बालेन शाहका समर्थक गाली गर्ने, तपाईँहरू दुई किताको लडाइँ भयो।
हामी कसैलाई गाली गर्दैनौँ, हामी सरकारलाई जवाफदेही बन, सरकार जिम्मेवार बन, सरकारको काम के हो त्यो गर्ने हो क्या। सरकार एउटा कुलमान घिसिङसँग चाहिँ दोहोरी खेल्ने, एउटा बालेन शाहसँग सरकार दोहोरी खेल्ने कहाँ छ हाम्रो सरकार?
सरकारले जनमत ल्याएको छ, बहुमत पाएको छ, उसले खेलिरहेको छ।
अनि दोहोरी खेल्न बनाएको हो सरकार? तपाईँले मैले भोट दिएको बालेनसँग जुवारी खेल्नको लागि हो? सामाजिक सञ्जालमा हाम्रो प्रधानमन्त्री आदरणीय सम्मानित नेता के.पी. ओली बालेन शाहको स्ट्याटसमा कमेन्ट गरेर बस्नलाई तपाईँले प्रधानमन्त्री बनाएको हो?
तपाईँहरू जस्तो छ नि,
यहाँ त अथाह काम छ त। मैले अघि भने त, रोगमा मरिरहेछ जनता, भोकमा मरिरहेछ जनता, शोकमा मरिरहेछ जनता।
होइन, हिजो तपाईँले पार्टीको
तिनलाई ती जनताको मत दिनको लागि काम गर्नु पर्यो, ती नागरिकलाई काम गर्नु पर्यो। यो फासिस्ट सरकार हो। हेर्नुहोस्,
दुई तिहाईको सरकारले जनताका समस्याहरू डेलिभरी दिनका लागि तत्पर भएको छ, ऐन कानुन बनाइरहेको छ, यस्तो राम्रो समयमा पनि तपाईँहरू आलोचना गर्ने भनेर भनिरहेका छन्।
ए यो ठगबन्धनले 45 वर्ष पुग्न लागिसक्यो। कति दिन कति वर्ष प्रधानमन्त्री बन्दा के.पी. ओलीले यहाँ चाहिँ देशमा चाहिँ जनताका मुद्दामा काम गर्छन् त? कति वर्ष प्रधानमन्त्री बन्दा शेरबहादुर देउवाले यहाँ जनताका मुद्दामा काम गर्ने हुन्? कति वर्ष? मसान घाटमा जाने बेला भइसक्यो। शारीरिक रूपमा सपाङ्गता भएर के गर्ने, बौद्धिक रूपमा अपाङ्गता। मैले अघि देखिराखेको थिएँ एकजना भाइ व्हिलचेयरमा आउनु भएको छ, उहाँको बरु यस्तो राम्रो इन्टेलेक्चुअल बौद्धिकता मैले पाएँ। म व्हिलचेयरमा आएर के गर्ने, म भन्दा मेरो प्रधानमन्त्री अझै अपाङ्ग छ भन्नुभयो उहाँले, म सल्युट गर्छु भाइलाई।
सरकारलाई सम्झाउने त जनताको बिचबाट होला नि, यसरी घिसाएर कराएर
यो आक्रोश किन आयो त? किन आयो त? यो नागरिकहरूमा आक्रोश किन आयो? सामाजिक सञ्जालमा आज हेर्नुहोस् त, हाम्रो प्रधानमन्त्रीको विषयमा तपाईँले सकारात्मक टीका टिप्पणी आलोचना गरेको कोही व्यक्ति भेट्नुहुन्छ?
दुईतर्फी छ क्या।
कोही भेट्नुहुन्छ?
तपाईँ न जस्तो तपाईँ राजसभा क्यान्डिडेट सदस्य हो भने
भेट्नुहुन्न। हेर्नुहोस्, पार्टीका सदस्यले के गर्छन् यो अर्थ राख्दैन।
मान्छेको लागि जब जब देशमा सरकारले नेगेटिभ कुराहरू गर्न खोज्छ हामी त्यसको विरुद्धमा आउँछौँ नै। र अर्को कुरा कुलमान घिसिङको मेन कुरा भनेको तपाईँको कम्पनीहरूमा, ठुल्ठुलो कम्पनीहरूमा तिराउनु पर्ने महसुल तिराउनु उसको गल्ती हो र होइन नि। अझ कम्पनीहरूमा त टाइम दिएको छ नि त, समय यति समयभित्र तिर्ने भनेर समय सुद्धा तोक्दाखेरि पनि समयमा पैसा नतिर्दाखेरि पनि कुलमान घिसिङलाई नै हटाउने प्रयास जुन गर्नुभयो नि त्यो एकदम नाजायज नै हो। र आम जनताहरूको चाहिँ 2 महिना नहुँदै 3 महिना नहुँदै घर घरमा गएर लाइन काट्न जाने ठुल्ठुलो व्यवसायीहरूलाई चाहिँ किन प्रोत्साहन दिने, कुन तरिकाले मिलाइराखेको छ सरकारले? हामी चाहिँ त्यही प्रश्न गर्नको लागि यहाँ आज हामी सदनमा आएका हौँ।
भनेको सरकारको टाउको कहाँ दुखेछ? कुलमान घिसिङले काम गर्दै गर्दा हो अथवा कुलमान घिसिङसँग अब सम्झौता नहुने भयो, यी त माओवादीले हिजो नियुक्त गरेका हुन् भन्ने अवस्था आयो कि, अथवा त्यो अहिले त बिचौलियाका कुरा आउँछन्, अहिले इन्भर्टर बन्द भए भन्ने कुरा पनि आइरहेका छन्, कहाँ टाउको दुखेछ?
अब राम्रो काम गर्ने मान्छेले चाहिँ बिचौलियाहरूबाट केही खान पाएन, बिचौलियाहरूलाई चाहिँ अलिक गाह्रो हुने भयो क्या। त्यो भएको कारणले गर्दाखेरि चाहिँ बिचमा जुन गडबड गर्न पाउँछ नि त्यो त गर्न पाएन, त्यही कारणले गर्दा चाहिँ यो गर्न खोजिरहेको जस्तो मलाई लाग्छ।
जस्तो तपाईँ पनि यहाँ हुनुहुन्छ, अघिदेखि मैले देखिरहेको छु, तपाईँलाई चाहिँ के लाग्यो, मनमा के खट्कियो र यसरी सडकमा आफ्नो खुट्टा दुखाएर शरीर दुखाएर कुलमानलाई हटाउन पाइँदैन भनेर चर्को स्वरमा बोल्नुपर्ने बाध्यता आइलाग्यो?
नमस्कार यहाँहरू सम्पूर्णलाई, मेरो नाम लक्ष्मी। म चाहिँ किन आएको भनेपछि म एउटा स्वतन्त्र नागरिक, देशमा भइरहेको दमन, कुरीति, अत्याचार र अन्यायको विरुद्धमा चाहिँ हामी मात्रै होइन, हजुर पत्रकारहरू पनि आउनुपर्छ। देशको यो विषम परिस्थितिलाई मध्यनजर गर्ने बेला आएको छ, किनभने अमेरिकाको तपाईँको राष्ट्रपति ट्रम्पले समेत हामीलाई फ्रड भनिसक्नुभयो है। त्यही भएर कुलमान त एउटा पात्र हुनुहुन्छ, कुलमानमाथि भएको जुन अन्याय दमनको विरुद्धमा पनि हामी बोलेका हौँ। कुलमान एउटा व्यक्तिको लागि होइन कि देशमा भएको कुरीति, विसङ्गति अनि उहाँहरूले गर्नुभएको दमन, अन्याय र भ्रष्टाचारको विरुद्ध चाहिँ नेपाली जनताहरू चाहिँ एक हुने बेला आएको छ। हजुर पत्रकार महोदयहरू पनि यसरी नै अगाडि बढेर आएर हामी प्रचण्ड के.पी. बा भनेर हामी एउटा व्यक्तिको लागि आएका होइनौँ कि हाम्रो नेपालमा तपाईँको नाका सीमा जताततै तपाईँको एकदमै इन्डियाको दादागिरी चलिरहेको छ। तपाईँ हामी सडकमा र सदनमा चाहिँ उफ्रिरहेका छौँ, कुर्सी बचाउनको लागि नै तपाईँ हामी व्यस्त छौँ। तर देश चाहिँ तपाईँको चाइनाले, इन्डियाले, अमेरिकाले समेत हामीलाई फ्रड भनिसक्यो भनेपछि हाम्रो मात्रै जिम्मेवारी नभई हजुर पत्रकार महोदयहरूको पनि जिम्मेवारी छ। देश बचाउने हो भने अब टु लेट हुन लागिसकेको छ। तपाईँ हामी सबैजना एक ठाउँमा भएर आन्दोलन भन्दा पनि हामीले मन्त्रीलाई हुन्छ कि तपाईँको सांसदहरूलाई हुन्छ कि कसरी हुन्छ भेटेर, म पनि बेला बेलामा सांसदज्यूहरूलाई भेट्ने गर्छु र मिटिङ गर्ने गर्छु, भन्ने गर्छु। उहाँहरूले भन्नुहुन्छ लक्ष्मीजी आउनुहोस्, तर म जतिको मान्छे राजनीति गर्न जान्न, किनभने नेपालको राजनीति भनेको साथीहरू एकदम पल्युटेड भइसकेको छ, एकदम घृणित भइसकेको छ। हामीलाई अमेरिका जस्तो देशले नि गन्दैन भनेपछि भोलि गएर तपाईँको गोर्खालीको देश भनेर सम्पूर्ण तपाईँको गोर्खेज भनेर तपाईँको ब्रिटेनको महारानीले समेत तपाईँको सल्युट गरेर चाहिँ यत्रो तकमा पदहरू पाएको मान्छे आज हामी हेर्नुहोस् त भिखारी भएर सुनको कटौरा लिएर चाहिँ हामी माग्ने भइसकेका छौँ। त्यही भएर हजुरहरूले पत्रकार मित्रहरूले क्यामेरा लिएर हिँड्नु त राम्रो छ, तर क्यामेरा मात्रै लिनुभन्दा अब सडकमा आएर हुन्छ कि सदनमा गएर हुन्छ कि मन्त्रीज्यूहरूलाई भेटेर हुन्छ कि अब के गर्ने हो, देशको मुहार फेर्नको लागि तपाईँ हामी एक हुन जरुरी छ। धन्यवाद।
भनेको तपाईँ कुनै राजनीतिक दलमा आबद्ध हुनुहुन्छ अहिले?
म छैन अजय श्रेष्ठ, हामी भनेको एकदम स्वतन्त्र नागरिक हौँ। हामीलाई बोलाउनुहुन्छ पार्टीमा आउनुहोस् भनेर, यस्तो घृणित पार्टीहरूमा हामी जान सुहाउँदैन। तपाईँ हामी भनेको एउटा स्वतन्त्र नागरिक हो। यो देशको विकास हुने काममा मात्रै तपाईँ हामी लाग्नुपर्छ। किनभने अहिलेसम्मको परिवेश मैले निहाल्दा कुनै पनि पार्टीले चाहिँ राष्ट्रको हितमा रहेको काम गरेको मैले देखिनँ। 2-4% 5-10% भएको छ होला। म सानो हुँदा पनि तपाईँको अवस्था त्यही थियो, अहिलेसम्म त्यही छ। देख्नुभयो अहिलेको पारस भाइ, अहिलेको पारस चौलागाई हुनुहुन्छ नि, उहाँलाई इलेक्ट्रिक will चेयरको व्यवस्था मैले गरेको हो। तपाईँको 1.5 लाखको तपाईँको सरकारले चाहिँ एउटा will chair दिएको भए तपाईँ हामी अगाडि बढ्नुपर्थ्यो। त्यसको लागि सरकारले के हेरेर बस्नुभएको छ? सरकारलाई मात्रै पनि भन्दिनँ म, नेपाली जनताहरूको पनि उत्तिकै जिम्मेवारी छ। तपाईँ हामी एक भएर उहाँहरूसँग तपाईँको आन्दोलन गरेर ढुङ्गा मुढा गरेर टायर बालेर होइन कि तपाईँ हामी देश बचाउने हो भने चाहिँ अब टु लेट भइसकेको छ। तपाईँहरू सबैजना चाहिँ तपाईँ हामी एक भएर चाहिँ देशको मुहार फेर्नको लागि चाहिँ सम्पूर्ण जनताहरू पूर्व पश्चिम उत्तर दक्षिण सबैतिरबाट।
आर्थिक शान्ति समृद्धि गर्न सक्छु भन्नुहुन्छ, नै यिनीहरू काम चाहिँ राजा आउनुपर्छ के भन्नुहुन्छ?
होइन,
केही न केही त थोरै
सबैभन्दा पहिला व्यवस्था ठिक छ क्या, यिनीहरूको अवस्था ठिक नपारेको हो क्या। त्यो व्यवस्थालाई लागू राम्रोसँग नगरेर सबै लुटको धन्दा मचाउनु गएको हो, व्यवस्थालाई धोती लगाइदियो क्या यिनीहरूले, कुरा बुझ्नु भएन? त्यही भएर हामीलाई यो अवस्थामा तपाईँले रामायण पढाए जस्तो व्यवस्था पढाएर तपाईँलाई हिजो बेलुका भोट माग्नुभन्दा अगाडि यिनीहरूले दुनियाँ खालको हामीलाई यो कुरा गर्छ र हामीसँगबाट भोट लियो र पर्सिको दिन उनीहरू त्यहाँ के त लुट्नको लागि चाहिँ मिटिङ बस्छन् क्या। र देश त भ्रष्टाचारले पुरै थलिएको कारण त्यही नै हो क्या। त्यसले गर्दाखेरि राजा आउँदा पनि यो देश बन्ने हो भने 205 वर्ष राजाले यो देश चलाएको हो क्या। त्यो बेलामा के नबनाएर के हेरेर बस्या त? साँच्चीकै साउदी अरबमा पनि राजै थियो, कतारमा पनि राजै थियो, युकेमा पनि राजा। त्यस्तो विकसित मुलुकलाई साउदी अरबको त्यो बालुवाको थुप्रो 52 सालमा नेपालीहरू अत्याधिक गएको हो त्यहाँ 52-53 सालबाट। त्यो बालुवाको थुप्रोलाई अहिले विश्वको नमुना देश बनाइदिइसक्यो त्यो राजाले क्या। अनि यो राजाले यो देशलाई के बनायो त? यो देश जम्मा 5 वर्ष लाग्छ भनेको छु मैले बनाउनु क्या। तपाईँ जाँगरिलो मान्छे आउनुहोस्, 5 वर्षमा यो देश बालेन जस्तो मान्छे सबैको लिकेज मात्रै टाल्नु, भ्रष्टाचार क्या। 1 अरब कुना कहीँनिर छुटेको छ भने त्यो बजेट तोकिएको छ भने त्यो 1 अरबको 25 करोड मुस्किलले त्यहाँ पुग्छ, बाँकी 75 करोड चाहिँ यिनीहरूले भ्रष्टाचारले हानिदिएको छ। अनि देश कसरी बन्छ भने क्या?
यहाँको भनाइ पनि के हो भने तपाईँ न राजा पक्ष न सत्ता पक्ष, त देश बनाउनु पर्छ भन्ने कुरा, विकास गर्नुपर्छ।
देश बनाउनु पर्छ। म त म मेरो राजावादी साथीहरू पनि हुँदो रहेछ, माओवादी साथीहरू हुँदो रहेछ है। कङ्ग्रेस एमाले भनेर यहाँहरूले जसरी आफ्नो घरलाई काङ्ग्रेसमय एमालेमय बनाउनु भएको छ, तर मैले चाहिँ के सोचेको छु भने यहाँ देवत्वकरण गरेर यो देश बन्ने होइन, भित्तामा राखेको पोस्टरले पनि यो देश बन्दैन। देश बनाउनलाई रोडमा आउनुपर्छ, विकासमा आउनुपर्छ, अनि मात्रै यो देश बन्छ।
तर यहाँहरूले कतिपय राजनीतिक दलहरू, कतिपय सामाजिक अभियन्ताले के भनेका छन् भने तपाईँहरू अब आउनु पऱ्यो, राजा ल्याउनु आउनु पऱ्यो भने तपाईँहरूले बारम्बार भनाए पनि छन् नि त, तपाईँलाई पनि थाहा छ, तपाईँहरू बसेर भएन है, अब तपाईँहरू आउनुपर्छ, राजा ल्याउनुपर्छ भन्ने पनि छन् मान्छेहरू क्या, तपाईँहरूलाई भन्छ नि त।
तपाईँ राजा पार्टी अलि प्रति अलि बढी नै सिरियस हुनुभएको छ, ठिक छ, तपाईँले सोध्नु पाउनुहुन्छ र राजावादीका साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि सोध्नुहुन्छ र यो प्रति पनि तपाईँले बोलिदिनुहोस् न दाई भनेर भन्नुहुन्छ होइन।
छ मैले थाहा
मैले ल्याउँदिनँ पनि भन्दिनँ, जा पनि भन्दिनँ र जनताको स्वेच्छाले राजा ल्याएर राख्दाखेरि म विरोध पनि गर्दिनँ। म त्यो टाइपको मान्छे होइन।
यस कि नो त होला नि।
मैले त अहिले ठ्याक्कै यस पनि भन्दिनँ, नो पनि भन्दिनँ यो कुरामा चाहिँ होइन। र म अलिक बढी चाहिँ नोमै छु है। म चाहिँ जातको राजा होइन, कामको राजा ल्याउनुपर्छ। राजै बनाउनु पर्यो भने राजनीतिक धारमा बालेनलाई पनि तिमी प्रधानमन्त्री बन्नुपर्छ, यो देशको सबै जनताले तिमीलाई प्रधानमन्त्री बनाउनुको लागि तयार भएर बसेको छ भन्छ। अब यो केटाकेटी खेल रहेछ। अब बालेनलाई प्रधानमन्त्री कसले बनाइदिने? यहाँ राजनीतिक फिल्डमा आउनु पर्यो बालेन पनि लड्नलाई क्या। र यो यिनीहरूसँग चाहिँ डिबेट गर्नु पर्यो, जुझ्नु पर्यो, झगडा गर्नु पर्यो र अत्याधिक भोट ल्याउनु पर्यो। अनि बल्ल चाहिँ के.पी. ओलीलाई लेखेको त्यो स्ट्याटस अनि डोनाल्ड ट्रम्पलाई लेखेको स्ट्याटस अनि मिल्दोजुल्दो हुन्छ। अहिले उहाँले आह्वान गरेको छ, तर अत्याधिक खोइ त हामी त रेडी भएर बसेका छौँ त उहाँहरूलाई चाहिँ प्रधानमन्त्री राजा सबै बनाउनलाई, तर कामको राजा बन्नु पर्यो, अब जातको राजा चाहिँ होइन।
अब अन्त्यमा तपाईँहरू नेपाल मात्र होइन, संसारको एउटा रुल चाहिँ के छ भने जति विरोध आन्दोलन हिंसा हत्या भए पनि लास्ट आएर जनताको बिचबाट अगाडि बढ्नुपर्ने हुन्छ। यसो विरोध गर्दै गर्दा अब यी दलहरूलाई तह लाउनु तपाईँ जनताको बिचमा कहिले जाने?
होइन, अब दलहरूलाई तह लाउनको लागि यहाँ विभिन्न दलहरू आइसक्नु भएको छ होइन। र अब म चाहिँ एकदमै न्युट्रल मान्छे हुँ, कुनै दलमा आबद्ध छैन है, र आबद्ध हुन चाहन्न। मेरो टेस्टेडमा छ दलहरू है, टेस्टेडमा छ होइन, र उहाँहरूलाई टेस्ट गर्दैछु होइन। तपाईँको दलभित्रमा पनि राम्रो राम्रो व्यक्तिलाई निकाल्ने मान्छेहरू त्यहाँ घुसिएको छ कि, त्यसले पनि त भोलि त्यो दललाई बिगार्ला नि त होइन।
जस्तो नयाँ दल र पुरानो दलले दुइटैले मिसन 84 भन्दै गर्दा तपाईँको दृष्टिकोण के हो मिसन 84?
अब मिसन 84 भनेको एकदम ठुलो यो छ होइन, र सबैले ताकेर बसेको कुरा पनि हो, किनभने यो एउटा रिजल्ट आउने नै मिसन 84मा हो। तपाईँले यसलाई फाल्ने उसलाई फाल्ने, यहाँ जति भुगे पनि केही हुनेवाला छैन। त्यो मिसन 84मा चुनावमा लडेर आइसकेपछि त्यसैले भुग्ने कुरा हो, उसैले गर्ने कुरा हो। सो त्यसले गर्दाखेरि मिसन 84 चाहिँ यहाँ अब एकदमै त्यसको लागि चाहिँ सम्पूर्ण जनताहरूलाई यही मिडियाबाट म आह्वान गर्न चाहन्छु, तपाईँले बालेनलाई प्रधानमन्त्री बनाउँछु भनेर पनि हुँदैन, रवि लामिछानेलाई प्रधानमन्त्री बनाउँछु भनेर पनि हुँदैन, हर्क सम्पाङलाई प्रधानमन्त्री बनाउँछु भनेर पनि हुँदैन। अब पुरानो शक्ति भनेर बसेको छ जो नेपाली कङ्ग्रेस, एमाले, माओवादी, तिनीहरूसँग लड्ने खालको क्षमता त्यो हात हतियारसहित लिएर तपाईँ आउनुपर्छ चुनावमा, जसले जनताले अत्याधिक भोटले तपाईँलाई 110 सिटको मालिक बनाउँछ, अनि तपाईँ बन्नुहुन्छ प्रधानमन्त्री। तपाईँको सेटअपमा चाहिँ चल्छ यो राजनीति त्यो बेलामा चाहिँ। अब त्यसको लागि तपाईँले मेकानिजम अहिले नै सेटअप गर्नुपर्छ। र मलाई चाहिँ जहाँसम्म लाग्छ तपाईँहरूले अब यो पुरानोबाट केही पनि बन्नेवाला छैन र कङ्ग्रेस एमाले प्रधानमन्त्रीको लागि मात्रै प्रधानमन्त्री हुने, पटक पटक प्रधानमन्त्री हुने, 52 सालदेखि शेरबहादुर देउवालाई प्रधानमन्त्री हेरेको अहिले 81मा पनि पालो कुरेर बसेको छ भने के का लागि त यो देशको लागि ऊ प्रधानमन्त्री? मैले भन्नु खोजेको चाहिँ एउटा मान्छेले सयौँ फिल्म खेल्छ, तर त्यो मान्छे कहिल्यै हिरो भनेर साबितै हुँदैन, एक्टरै हुँदैन क्या। एउटा केटो आउँछ, एउटा फिल्म खेल्छ, एक घन्टाको रोल मतलब सर्टमा उसले चाहिँ पुरै फिल्म नै सुपर डुपर बनाइदिन्छ भनेको अर्थ त्यो क्यारेक्टर चाहिँ त्यस्तो हुनु पऱ्यो कि त्यस्तो खालको क्यारेक्टर हामीलाई चाहियो। र पछिल्लोचोटिमा आएर आशाको पात्र बालेन पनि हो, साँच्चीकै नयाँ नयाँ मिलाएर खुल्याउने पनि होइन, एकअर्काको कुरा काट्ने पनि होइन, सबैजना मिल्न सक्नु पऱ्यो। के के कुरामा मिल्न सक्दैन त्यो कुरामा टेबल गर्नु पऱ्यो उहाँहरूले। र तपाईँलाई चाहेको जनता हामी यहाँ रेडी छौँ, तपाईँहरूको प्रोटेक्सन हामी गर्छौँ। त्यसले गर्दाखेरि तपाईँहरू लगभग लगभग धारमा तपाईँहरू आइदिनु भयो भने एउटा पार्टी भएर आउनुहोस्, जो 10वटा पार्टीलाई एउटै पार्टीले हान्न सक्छ। मैले भनिसकेँ यहाँ 100जना मान्छेले पनि केही गर्नु सक्छ, एकजना एकसट त्यो डाइलेक्ट पनि कहिलेकाहीँ त्यो फिल्मलाई फुल हिट बनाइदिन्छ।
तिमीले गरेका प्लानिङहरू, तिमीले गरेका दिएका ठेक्काहरूलाई नस्वीकार्नु गलत, त्यो गलत हुन सक्दैन। त्यो तिम्रो लागि गलत होला, तर हाम्रो लागि चाहिँ एउटा मान्छे जसले चाहिँ एउटा अँध्यारो युगबाट, टुकीको युगबाट उज्यालो युगमा फर्काएको एउटा व्यक्ति हाम्रो लागि सधैँभरि एउटा सम्मानजनक पदमा रहन्छन्, सम्मानित मान्छे छन्। ती मान्छेलाई कसैले छिचिक्क चलाउन खोज्छ भने त्यसको सशक्त प्रतिवाद गर्न हामी सधैँभरि सडकमा आउन तयार भयो।
कतिपयले के विश्लेषण गरिरहेका छन् भने कुलमान घिसिङ अलिकति माओवादी केन्द्र टिल्टेड पात्र हुन् र त्यस कारणले गर्दाखेरि चाहिँ अहिलेको सरकारलाई चाहिँ घाँटीको हड्डी अड्केको जस्तो भइरहेको छ भन्ने आइरहेको छ, त्यसलाई मान्नुहुन्छ?
एउटा कुरा के बुझ्नुपर्छ भने पार्टी जोसुकै होस्, सङ्गठन जोसुकैको होस्, यदि उनले नेतृत्वमा बसेर सही ढङ्गले काम गर्छन् र जनमुखी काम गर्छन् भने चाहे एमालेकै मान्छे होस्, चाहे काङ्ग्रेसकै मान्छे होस्, चाहे माओवादीकै मान्छे होस्, हामीलाई त्यहाँ समस्या होइन।
समर्थन गर्नुहुन्छ।
एक्ज्याक्टली हामीले चाहेको त असल नेतृत्व माथि ठाउँमा पुगोस् भन्ने चाहना मात्रै हो, त्यहाँभन्दा दायाँ बायाँ केही पनि होइन। त्यो मान्छे जो पनि हुनसक्छ, स्वतन्त्र पनि हुनसक्छ, पार्टीबाट पनि हुनसक्छ। ती मान्छेको नियत सफा छ, शुद्ध छ भने ती व्यक्ति हरेक व्यक्ति जानुपर्छ र त्यस्ता मान्छेको समर्थनमा हामी उत्रिरहन्छौँ सधैँभरि।
यो 6-7 महिनामा चाहिँ ऊर्जा मन्त्री दीपक खड्काको काम कारबाही तपाईँले कसरी हेर्नु भएको छ, कसरी मूल्याङ्कन गर्नुहुन्छ उहाँको काम कारबाहीलाई?
दीपक खड्काको काम कारवाहीको बारेमा त अस्ति सिंहदरबारको एउटा घटना आइसकेको छ, जनताले यत्तिकै गाला पड्काउँदैनन्। दीपक खड्का गाला पड्का भन्ने एउटा नै भइरहेको थियो, एउटा किंवदन्ती नै प्रयोग भइरहेको थियो। यसै मान्छे आक्रोशित हुँदैनन्। यसबाट प्रश्न हुनुहोस् कि तपाईँ किन उनीमाथि जनता आक्रोशित भएको छन् र उनीमाथि साँच्चीकै समर्थन छ कि छैन भन्ने कुरा यहाँबाट क्लियर हुन्छ।
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद।